लोकसेवा तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोमा समसामयिक घटनाक्रमहरूबाट 25वटा वस्तुगत प्रश्नोत्तर लिएर यो 15औं श्रृङ्खलामा फेरि उपस्थित भएको छु। अघिल्ला भिडियो सामग्रीहरू हेर्नको लागि तल डिस्क्रिप्सनको लिङ्कमा जानुहोला र माथि आई आइकनमा पनि राखिएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 351, दशौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट कहिले सार्वजनिक भएको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2081 चैत्र 5 गते। र दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुने भएको छ। कर्णाली प्रदेशमा पाइने दुर्लभ जनावर हाब्रे र हाब्रेलाई मस्कटका रूपमा प्रयोग गरिएको छ। त्यस्तै लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7वटा प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवालाई समेटिएको छ। लोगो र मस्कट विकास तमखुले तयार गरेका हुन्। दशौं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म कर्णाली प्रदेशमा हुँदैछ। प्रश्न 352, पोखरा भ्रमण वर्ष 2025 मा कति पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ? पोखरा भ्रमण वर्ष 2025 मा कति पर्यटक भित्र्याउने लक्ष्य लिइएको छ? यसको सही उत्तर छ 20 लाख। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको छ। प्रश्न 353, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइट उद्घाटन कहिले गरिएको छ? यसको सही उत्तर छ विक्रम सम्वत 2081 फागुन 21 गते। प्रश्न 354, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा हाल चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर हो 898 प्रजाति। यो तथ्याङ्क विक्रम सम्वत 2081 फागुन महिनाको हो र पछिल्लो पटक भेटिएको चराको नाम बैजनी बुङ्गे चरा रहेको छ। यो बैजनी बुङ्गे चरा भारत, बङ्गलादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको छ र यो नेपालको झापाको काँकरभिट्टामा फेला पारिएको छ र यसभन्दा अगाडि 2081 पुस महिनामा खैरो झाडी फिस्टो नामक चरा चितवनको दिव्यनगरमा फेला परेको थियो। प्रश्न 355, काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर छ प्राध्यापक डाक्टर अच्युत वाग्ले। विक्रम सम्वत 2081 चैत्र 4 गतेको निर्णय रहेको छ। प्रश्न 356, प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 29 गते आसामको गुवाहाटीमा निधन भएको छ। प्रश्न 357, पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081मा प्रथम हुन सफल कवि को हुन्? पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081मा प्रथम हुन सफल हुने कवि को हुन्? यसको उत्तर रहेको छ हिक्मत रावल, अछाम जिल्लाका रहेका छन्। प्रश्न 358, Zoe model hunt Nepal season 9 का उपाधि विजेता प्रतिभा को हुन्? Zoe model hunt Nepal season 9 का उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ विवश विष्ट र नेहा बुढा। प्रश्न 359, 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ एनआरटी न्युरोड टिम र उपविजेता चर्च बोइज भएको छ। प्रश्न 360, मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्?
मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर रहेको छ सन्ध्या लामिछाने। प्रश्न 361, 2081 को बिन्दवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? 2081 को बिन्दवासिनी म्युजिक लाइफ टाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर छ गीतकार राजेन्द्र थापा र यसको पुरस्कार राशि रहेको छ रु 1 लाख। प्रश्न 362, सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? यसको उत्तर छ नेपाल। नेपालमा सन् 2027 मा विश्व पुस्तकालय शिखर सम्मेलन हुने भएको छ। भारतको दिल्लीमा सम्पन्न सन् 2025 को विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्का र 27 को नेपालमा गर्ने निर्णय गरेको छ। प्रश्न 363, 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई गरियो? यसको उत्तर छ सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दासलाई। प्रश्न 364, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? यसको उत्तर छ सन् 2025 मार्च 3 देखि 31 सम्म र सञ्चालन गर्ने संस्थाको नाम रहेको छ बटरफ्लाई वाचर्स नेपाल। प्रश्न 365, नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय केनेल क्लब IKC। सन् 2025 को मार्चमा यो मान्यता प्रदान गरिएको छ। प्रश्न 366, 97औं संस्करणको ओस्कार अवार्ड 2025 मा उत्कृष्ट अभिनेताको उपाधि जित्न सफल अभिनेता को हुन्? 97औं संस्करणको ओस्कार अवार्ड 2025 मा उत्कृष्ट अभिनेताको उपाधि जित्न सफल अभिनेता को हुन्? यसको उत्तर रहेको छ एड्रियन ब्रोडी। उनी द ब्रुटालिस्टबाट उक्त उपाधि जितेका छन्। प्रश्न 367, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 26 गते र यो सम्मेलनले 12 बुँदे घोषणा प्रतिबद्धता पत्र जारी गरेको छ र यसअघि 2080 चैत्र 9 गते प्रथम राष्ट्रिय सम्मेलन भएको थियो। प्रश्न 368, the HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? The HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? यसको उत्तर रहेको छ एनसेल। प्रश्न 369, विश्व बैंकले 2081 चैत्र 11 मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ? नेपालको चरम गरिबी कति प्रतिशतमा झरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 0.37%। सन् 1995मा चरम गरिबी अर्थात् दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुनेको सङ्ख्या 55% थियो र जुन सन् 2023मा 0.37%मा झरेको छ। प्रश्न 370, सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? यसको उत्तर छ विक्रम सम्वत 2082 जेठको 2 देखि 4 गतेसम्म र यसको शीर्षक रहेको छ, विषय रहेको छ जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य।
प्रश्न 371, सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर छ भारत। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर उपाधि जितेको छ। भारत तेस्रो पटक च्याम्पियन ट्रफीको विजेता बनेको छ। यसअघि सन् 2003 र 2013मा भारत विजेता बनेको थियो। प्रश्न 372, भारतको प्रयागराजमा सञ्चालित सन् 2025को महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावद्वारा स्नान गरिएको आकलन छ? भारतको प्रयागराजमा सञ्चालित सन् 2025को महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावद्वारा स्नान गरिएको आकलन छ? यसको उत्तर रहेको छ करिब 66 करोड। प्रश्न 373, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 चैत्र 2 गते। प्रश्न 374, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2081 फागुन 26 र 27 गते काठमाडौँमा। सम्मेलनको नारा रहेको छ उत्पादन र उत्पादकत्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार। मन्त्रालयले यसअघि 2054, 2061, 2069 र 2076मा गरेर 4 पटक रोजगार सम्मेलन गरिसकेको छ। प्रश्न 375, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? यसको उत्तर छ सन् 2025 देखि 2035 सम्मको दशक। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 को अवसरमा 2081 फागुन 26मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा घोषणा भएको छ। हवस् त आजको लागि जानकारीहरू यति नै रहेका छन्। बाँकी प्रश्नहरू लिएर अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।